नेपालमा पछिल्ला वर्षहरूमा हिन्दू राष्ट्रको एजेन्डा बेला बेलामा जबरजस्त रूपमा उठ्ने गरेको छ। राप्रपा जस्ता परम्परागत हिन्दुत्ववादी दलहरूदेखि लिएर अरू केही दलहरूले समेत यही धरातलमा आफ्नो राजनीतिक भाग्य चम्काउने बेला बेलामा प्रयास गर्ने गरेका छन्। नयाँ बनिएका राजनीतिक दलहरूमध्ये केहीले यो विषयमा सकेसम्म मौन रहेर यो एजेन्डामा विभाजित दुवै पक्षका मानिसहरूको मत तान्ने प्रयास गरिरहेका छन्। दलीय राजनीतिमा सक्रिय नहुने मतदाताहरूको एउटा हिस्सा पनि खास यो एजेन्डाको अर्थ र गन्तव्य के हो भन्ने कुरा नबुझी यसप्रति सहानुभूति राख्ने अवस्थामा छ। त्यसैले पनि यो एजेन्डालाई लिएर सारगर्भित बहस र मन्थन गर्नु फागुन 21 मा हुन गइरहेको आम चुनावको लागि झनै अर्थपूर्ण भएको छ। आखिर के हो त त्यो हिन्दू राष्ट्र नेपाल, जसलाई हासिल गर्नुलाई रविन्द्र मिश्र जस्ता कुनै बेलाका सम्मानित पत्रकारले जीवनको उद्देश्य नै बनाएका छन्? यदि नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउने अभियान सफल भइहाल्यो भने हाम्रो समाज र यो देश कसरी बदलिनेछ? तपाईँ हाम्रो दैनिक जीवनमा त्यसले के फरक पार्नेछ? के हिन्दू राष्ट्र भएपछि नेपालका बहुसङ्ख्यक हिन्दूहरूको आत्मसम्मान र गरिमा उँचो हुनेछ? त्यहाँ अल्पसङ्ख्यकहरूको हैसियत के हुनेछ? यी बहस हुनै पर्ने तर हामी कहाँ पटक्कै बहस हुन नसकेका प्रश्नहरू हुन्। मेरो विचारमा हिन्दू राष्ट्र बनेको अवस्थामा नेपाल कस्तो हुनेछ भनेर बुझ्न दुईटा कारणले आजको भारतलाई हेर्न र बुझ्न आवश्यक छ। एक, नेपालका लागि चलिरहेको हिन्दू राष्ट्र प्रोजेक्ट मूलत भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसको हो। उही संस्थाले दुईटा देशमा दुई थरी हिन्दू राष्ट्र बनाउने भन्ने कुरा हुँदैन। राष्ट्रिय भन्नाले भारतको भन्ने अर्थ लाग्छ भनेर भारत बाहिरका देशहरूमा त्यही संस्था हिन्दू स्वयंसेवक सङ्घ अथवा एचएसएसका रूपमा दर्ता हुने गर्छ। र नेपालमा पनि हिन्दू राष्ट्रको एजेन्डा मूलत एचएसएसको अर्थात् आरएसएसकै हो। केही महिना पहिले सार्वजनिक बीबीसी हिन्दूको एउटा रिपोर्टमा एचएसएसका जनकपुर प्रमुख रञ्जित शाहको यस्तो भनाइ समेटिएको छ, जसले आरएसएस र एचएसएस बीचको धमिलो प्राविधिक रेखालाई पनि मेटाइदिन्छ र प्रकारान्तरले एचएसएसको कार्यकर्ता हुनु भनेको आरएसएसकै कार्यकर्ता हुनु हो भनेर स्वीकार्छ।
2 साल पहले हिंदू स्वयंसेवक संघ के जनकपुर संभाग के कार्यवाह रंजीत शाह ने बीबीसी से जो कुछ भी कहा था, उससे आरएसएस और एचएसएस की बीच की लकीर लगभग मिट जाती है।
पशुपति शिक्षा मंदिर हमारा यहाँ वीरगंज में है, परवानीपुर में है और जगह जगह पर पशुपति शिक्षा मंदिर है। भारत में शिशु मंदिर का नाम से चलता है तो यहाँ पशुपति शिक्षा मंदिर का नाम से चलता है।
आप प्रेरणा इनसे लेते हैं, डॉक्टर केशव बलराम हेडगेवार जी से और गोलवलकर जी से, मतलब प्रेरणा के स्रोत आपके भी यही हैं।
अब हमारे संघ का मैं स्वयंसेवक हूँ।
आप स्वयंसेवक हैं या किसी पद पे हैं?
हाँ, संघ का मेरा दायित्व भी है, लेकिन मैं हर दायित्वधारी संघ का कोई कार्यकर्ता ही होता है, स्वयंसेवक ही होता है।
नेपालमा आरएसएसको बृहत्तर एजेन्डाको छातामुनि अहिले राप्रपा जस्ता संवैधानिक चुनावमा भाग लिनेदेखि लिएर खुलेआम मुस्लिम समुदायको आम नरसंहारको पैरवी गर्ने हिन्दू सम्राट सेना जस्ता हिंस्रक मिलिसियाहरूसम्म अटेका छन्।
तर हनुमान जयन्तीको टाइममा जुन तरिकाले जुन ढुङ्गामुढा गरियो, म उनीहरूलाई चेतावनीका साथ भन्न चाहन्छु, म्यानमारमा 5 लाख मारियो भने नेपालमा एउटा पनि बाँकी रहँदैन।
हिन्दू राष्ट्रका लागि भनेर आफैले आफैलाई गोली हान्न लगाएर साम्प्रदायिक दङ्गा फैलाउन खोज्ने तथाकथित धर्मगुरुदेखि गोरु खाएको फर्जी फोटो हालेर दङ्गाको आगोमा घिउ हाल्ने नेपाल सरकारका पूर्व सचिवहरूसम्म त्यही छातामुनि अटेका छन्, जसले लिपुलेकमा चीनसित हात मिलाउँछन् र सिङ्गो नेपाललाई अखण्ड भारतको अंश मान्छन्। उनीहरूले नेपालमा भारतभन्दा फरक हिन्दू राष्ट्रको कल्पना गर्ने कुरा पनि भएन। त्यसमाथि सन् 2021 मा त्रिपुराका मुख्यमन्त्री तथा बीजेपी नेता विप्लव देवले आफ्नो पार्टीका अध्यक्ष अमित शाहले नेपाल र श्रीलङ्कामा समेत आफ्नो पार्टी अर्थात् बीजेपीको सरकार बनाउन लागि परेको भनेर सार्वजनिक रूपमै बोलेका थिए। उनीहरूका लागि आरएसएस र एचएसएस बीचको प्राविधिक सीमा जसरी निरर्थक छ, नेपाल र भारत बीचको राजनीतिक सीमा पनि उत्तिकै निरर्थक छ। दुई, भारत र नेपाल बीच जति निकट सांस्कृतिक र पारिवारिक सम्बन्ध छ, त्यसका कारणले पनि अहिले नै हिन्दू राष्ट्र भारतको प्रोजेक्टले नेपालको मधेसलाई गहिरोसँग गाँजिसकेको छ। त्यसको व्यवहारिक रूपका बारेमा मैले यो भिडियोको अन्तिमतिर फेरि चर्चा गर्नेछु। यस विषयमा विस्तारित व्याख्याको लागि तपाईहरूले मेरो यो पुरानो लेख पढ्न सक्नुहुन्छ। यसको लिङ्क म तपाईहरूलाई डिस्क्रिप्सन अथवा कमेन्टमा राखिदिन्छु। यी दुवै कारणले हिन्दू राष्ट्रको भारतीय र नेपाली प्रयोगमा कुनै अन्तर नहुने, र यो अभियानको उद्देश्य प्रकारान्तरले भारत र नेपालबीचको राजनीतिक सीमा पनि मेटाउने भएको जस्तो देखिन्छ। अर्थात् अब आइहालेमा यहाँ आरएसएस एचएसएसले ल्याउने हिन्दू राष्ट्र नेपाल र 2046 र 2063 बीचको नेपाली हिन्दू अधिराज्यबीच आकाश जमिनको अन्तर हुने देखिन्छ। बरु भारत र नेपाल दुवै हिन्दू राष्ट्र बनेमा दुवैबीचको राजनीतिक सीमा असान्दर्भिक बन्ने निश्चित देखिन्छ। त्यसो भएमा 250 भन्दा लामो समयसम्म चलेको स्वतन्त्र नेपाल राष्ट्र र राज्य व्यवहारत भारतमा विलय हुने सम्भावना प्रबल देखिन्छ। हुन त आज पनि संवैधानिक हिसाबले भारत एक धर्मनिरपेक्ष गणतन्त्र हो, तर व्यवहारमा भने धेरै हिसाबले भारत सत्तारूढ भाजपा र उसको माउ संस्था राष्ट्रिय स्वयंसेवक सङ्घले चाहेको जस्तो हिन्दू राष्ट्र बन्ने क्रममा छ। भारतमा कैयौँ राज्यका सरकारहरूको रवैया हेर्दा उनीहरू एउटा धर्मनिरपेक्ष देशका सञ्चालक हुन् भनेर मान्न कठिन छ। कुनै पनि देशको पहिचान त्यसको भूगोल र इतिहासले भन्दा बढी, त्यहाँ बसेर राष्ट्रवादको झ्याली पिट्नेहरूले लगाउने नाराहरूभन्दा पनि बढी आजका दिनमा त्यहाँका आम नागरिकहरूको भोगाईले राम्रोसँग झल्काउँछ भन्ने कुरामा म विश्वास गर्छु। त्यसैले आजको भारतको यथार्थ चित्र कोर्न म अब तपाईहरूलाई एक भारतीय नागरिक अफराजुल खानको कथा भन्छु। राजस्थानको राजगढमा बस्ने 37 वर्षीय शम्भुलाल रेगरले कतैबाट पश्चिम बङ्गाल निवासी 50 वर्षीय अफराजुल खानको मोबाइल नम्बर पाए र उनलाई एकान्त स्थानमा भेट्न बोलाए। खान राजस्थानमै कामदारहरू आपूर्ति गर्ने एक ससानो ठेकेदारको काम गर्थे र दुवैबीच त्यसअघि चिनजान थिएन। खानलाई लाग्यो कसैले कामका लागि मजदुर खोज्न आफूलाई बोलायो र उनी गए। दुवैजना तोकिएको ठाउँमा पुगेपछि रेगरले आफ्नो स्कुटरमा राखेको गैँची निकालेर खानमाथि प्रहार गरे। खान रक्ताम्य भएर ढले। रेगरले उनको घाँटी काट्ने प्रयास गरे र पेट्रोल छर्केर शरीर जलाइदिए। हत्याको यस्तो विवरण मलाई कसरी थाहा भयो त? यस विभत्स हत्याको सम्पूर्ण दृश्य भिडियोमा कैद गरिएको थियो। हत्यारा रेगरकै भतिजले त्यो भिडियो रेकर्ड गरेका थिए। उनले यो दृश्य खिच्दा उनका हात काँपेका समेत छैनन्। उक्त भिडियो हेर्दा यो सबै काम दुवै काका भतिजका लागि दाउराको ठुटो चिरेर बालेको जस्तै स्वाभाविक र यान्त्रिक भएको जस्तो देखिन्छ। कुनै समय थियो दक्षिण एसियामा अतिथि देवो भव भन्ने शब्दावली व्यवहारमै उत्रन्थ्यो। चिनेको मानिससँग बरु वैमनस्य पनि हुन सक्थ्यो, तर नचिनेका मानिसहरूलाई मानिसले देवता नै नमाने पनि हार्दिकताका साथ व्यवहार गर्थे। तर आजको भारतमा लाखौँ मानिसहरू यस्तो मानसिकतामा पुगेका छन् जहाँ नौलो वा आफूभन्दा फरक देखिने मानिस मार्न लायक बैरी बनेको छ। पीडित अफराजुल खानको जम्माजम्मी अपराध थियो सन् 2017 को भारतमा मुसलमान हुनु। घटना भएको दिन थियो डिसेम्बर 6। सन् 1992मा अयोध्यामा बाबरी मस्जिद भत्काइएको दिनलाई स्मरण गर्दै त्यस दिनलाई राष्ट्रिय स्वयंसेवक सङ्घ र अन्य हिन्दुत्ववादी समूहहरूले शौर्य दिवसका रूपमा मनाउने गर्छन्। त्यस दिन रेगर त्यही दिवसको उपलक्ष्यमा जो भए पनि एकजना मुसलमानलाई खोजेर मार्न भनेर हतियार लिएर घरबाट निस्केका थिए र त्यो अपराधको भिडियोग्राफीको लागि भतिजलाई सँगै लगेका थिए ताकि धर्मरक्षाका लागि उनले गरेको महान कामको उचित मूल्याङ्कन हुन सकोस्। सन् 2014मा नरेन्द्र मोदी प्रधानमन्त्री भए यता भारतभर आम मानिसहरूले गरिरहेका गनेर नसकिने यस्ता साम्प्रदायिक हत्या वा लिन्चिङमध्ये यो घटना मोदीको नयाँ भारत र उनको दल बीजेपी र उसको मातृ संस्था आरएसएसले बनाउन चाहेको हिन्दू राष्ट्र भारतको सबैभन्दा प्रतिनिधिमूलक उदाहरण हो भन्ने मलाई लाग्छ। दलित समुदायका पूर्व आरएसएस सदस्य भनवर मेघवंशीले आफ्नो मार्मिक पुस्तक I could not be a हिन्दूमा व्याख्या गरे चाहिँ बाबरी मस्जिद भत्काइएदेखि हालसम्मका साम्प्रदायिक दङ्गाहरूमा सम्पत्तिको आगजनी, मानिसको हत्या, अङ्गभङ्ग र जलाउने जस्ता फोहोर काम प्राय सामाजिक संरचनाको पिँधमा रहेका मानिसहरूको काँधमा थुपरिन्छ। शताब्दीौंको अमानवीय उत्पीडन र बोझसहित बाँचिरहेका यी दलित र आदिवासी युवाहरू प्राय बेरोजगार हुन्छ। कति दलितहरू अझै पनि मानव मल हातैले सफा गर्ने, शौचालय जस्ता रेलका पटरी वा ढल सफा गर्ने जस्ता जोखिमपूर्ण र तुच्छ मानिने काममा संलग्न छन्। उनीहरूमध्ये केहीलाई आरएसएस जस्तो विभेदरहित भनिने संस्थाको परिवेशले तान्ने गर्छ। त्यही प्रशिक्षित हुने मध्ये केही साम्प्रदायिक दङ्गाहरूमा सहभागी भएर मुक्ति वा पहिचान खोज्न उत्प्रेरित हुन्छन्। शम्भुलाल रेगर पनि दलित समुदायकै थिए। भलै उनको वरपर साम्प्रदायिकताको यस्तो विषाक्त माहौल थियो कि शाखा गएर प्रशिक्षण लिन समेत उनलाई आवश्यक थिएन। साम्प्रदायिक दङ्गाहरू बारम्बार भइरहँदा भारतमा यस्ता अपराधहरूको जस्तो मानक बनेको छ, त्यसको सापेक्षमा समेत उनको अपराध निकै भयानक थियो। उनले अफराजुल खानको शान्त र योजनाबद्ध हत्या गरेका थिए। न आम दङ्गाहरूमा चाहिँ भिडको उत्तेजना थियो, न कुनै अफवाह, न त आफ्नो समुदायमाथि आक्रमण भएको भन्ने खबर। व्यक्तिगत रिसराग र ईर्ष्याको त सम्भावना नै थिएन। केवल शौर्य दिवसको उपलक्ष्यमा मुसलमान भएकै कारणले उनले सुनियोजित रूपमा भिडियो समेत खिचाएर खानको हत्या गरेका थिए। आज 8 वर्ष बितिसक्दा अहिलेसम्म पनि रेगरलाई सजाय भएको खबर छैन। 2022 सम्म आइपुग्दा उनको मुद्दा अझै प्रमाण सङ्कलनकै चरणमा थियो, जबकि भिडियो बाहेकका बाँकी प्रमाणहरूलाई प्रहरीले जानी जानी सुरक्षित नराखेर हराउन दिइसकेको थियो। भारतमा लिन्चिङका यस्तै अरू घटनाहरूमा अपराधीहरूका अनुहार देखिने भिडियोहरूलाई अदालतले प्रमाण नमानेर तिनलाई सफाई दिएका नजिरहरू प्रशस्तै छन्। कुनै दिन रेगर ससम्मान सफाई पाएर बाहिर निस्के र राजनीतिक पार्टी छिरेर तरक्की गरे भने त्यो अनौठो कुरा हुने छैन। त्यस्तो जघन्य अपराधको 2 वर्ष नबित्दै 2019 को आम निर्वाचनमा उनलाई उम्मेद्वार बनाउने प्रस्ताव समेत आएको थियो एउटा राजनीतिक दलबाट। यदि भिडियोमा सुरुदेखि अन्त्यसम्म देखिएको अपराधमा समेत राज्यले अभियोजन गर्न र न्यायालयले अपराधीलाई दण्डित गर्न असफल हुन्छन् भने सयौं अन्य लिन्चिङ र दङ्गाहरूका क्रममा हुने भिडको हिंसाका अपराधीहरूलाई राज्यले दण्डित गर्छ भनेर कसरी पत्याउन सकिन्छ? यदि त्यस्तो दण्डको डर हुन्थ्यो भने रेगरले त्यसरी हत्या गरे पनि त्यसको भिडियो रेकर्ड गराउने दुस्साहस गर्ने थिएनन्। अर्को व्यवहारिक कुरा के हो भने यदि कुनै मुलुकका शासकहरू सर्वाधिक गरिब र उत्पीडित समुदायहरूलाई एकअर्कासँग भिडाएर यस्तो हिंसा र ध्रुवीकरण गराउन सक्छन् र त्यसैको आधारमा बारम्बार चुनावहरू जितिरहन सक्छन् भने उनीहरूमाथि सुशासन र डेलिभरीको दबाब कहाँ हुन्छ? त्योभन्दा अझै सङ्गीन प्रश्न यो जन्मेको छ कि भारतको राजनीतिले आज जसरी लाखौँ रगतका भोका शम्भुलाल रेगरहरू जन्माएको छ, त्यहाँ न्यूनतम मानवीय मूल्य र मर्यादाको अस्तित्व नै कहाँ छ? उनले अफराजुल खानको त ज्यान लिए लिए त्यस्तो अपराधपछि के उनी आफूभित्रको मानवलाई जिउँदो मान्न सकिन्छ? जब देशको सत्तासीन पार्टीको अध्यक्ष र गृहमन्त्रीले नै अल्पसंख्यक समुदाय विशेषलाई देशको धमिरा भनेर उसलाई नामेट पार्न बहुसंख्यक समुदायका मानिसहरूलाई उक्साउँछन्, तब देशैभर ती धमिरालाई मार्न तयार रेगरहरू नजन्मिउन् पो कसरी? यति सुन्दै गर्दा तपाईँलाई लागेको हुनसक्छ एउटा व्यक्तिको अपराधसित सिङ्गो समाज र देशलाई, सत्ताधारी पार्टी र राजनीतिक व्यवस्थालाई किन जोडेको? तर भारतलाई हिन्दू राष्ट्र बनाउने प्रयासस्वरूप चलिरहेको संस्थागत प्रयास यस्ता व्यक्तिहरूका कर्तुतभन्दा पनि झनै भयावह छ। सबका साथ सबका विकास नारा दिएर सन् 2014 को चुनाव जितेका नरेन्द्र मोदीले पहिलो दुई कार्यकालमै भारतमा घृणा र हिंसाका प्रशस्त बिउ रोपेका थिए। द हिन्दू पत्रिकाले गरेको गणना अनुसार 2024 को चुनाव प्रचारमा उनले 173 भाषणमध्ये 110 पटक मुस्लिम द्वेषी टिप्पणीहरू गरेका थिए। उनी सरकारमा पुगे यता कार्यपालिका मात्रै नभई व्यवस्थापिका र न्यायपालिकाले समेत अल्पसंख्यक विरुद्ध हुने हिंसा वा लिन्चिङलाई मौन समर्थन वा प्रोत्साहन दिइरहेका छन्। जसले आवाज उठायो, विशेष गरी अल्पसंख्यक समुदायबाट, तिनका घर तत्काल बुलडोजर लगाएर भत्काइदिने अवस्थामा पुगिसकेको छ मोदी नेतृत्वको भारतीय राज्य। कतिसम्म भने हरियाणा राज्यको नुहमा साम्प्रदायिक दङ्गा भइसकेपछि राज्यले राजमार्गको 50 किलोमिटर सडक छेउछाउ छानी छानी मुस्लिम समुदायका घरहरू डोजर लगाएर भत्काइदिएको थियो। त्यस्तो आदिमकालीन प्रतिशोधपूर्ण र साम्प्रदायिक न्याय स्थापित छ आज भारतमा। मुसलमानहरूलाई पाकिस्तान लखेटौँ भन्नेदेखि गोली हानौँ भनेर नारा लगाउने र उनीहरू विरुद्ध खुलेआम जातीय नरसंहार र सफायाको आह्वान गर्नेहरू अहिले भारतीय सत्ता संस्थापनभित्रै वा त्यसको वरिपरि बसेर पूर्ण दण्डहीनतासहित काम गरिरहेका छन्। कति त मन्त्री पदले पुरस्कृत पनि भइसकेका छन्। सर्वसाधारण मानिसलाई रक्तपिपासु दानवमा परिणत गर्ने प्रक्रिया आजको भारतमा यति गहिरो भइसकेको छ कि एउटा रेल यात्रामा सामान्य यात्रुहरूको भिडले सिट सम्बन्धी सामान्य विवादमा जुनैद खान नामक किशोरलाई कुटी कुटी मारेको छ। त्यो घटना लगत्तै त्यसको खोजनीति गर्न पुगेका हर्ष मन्धरले आफ्नो किताब पार्टिसन अफ the हार्टमा लेखे अनुसार चक्कुको घाउ लागेको रगताम्य शरीर लिएर जुनैद खान रेलवे प्लेटफर्ममा 45 मिनटसम्म छटपटाइरहे। उनीसित भएका दाईले भाइको ज्यान बचाउन हार गुहार गरिरहे। युट्युबमा भेटिने त्यहाँको दृश्यमा जुनैदको वरिपरि कम्तीमा दर्जन मानिसको भिड उभिएको देखिन्छ, तर उनीहरूको मुस्लिम पोसाक देखेपछि उनलाई घेर्ने लगायत त्यहाँका सयौं मानिसहरूले त्यो सब नदेखेको जस्तै गरे। के सर्वसाधारण, के रेलवे अधिकारी वा सुरक्षाकर्मी, सबैले त्यो विभत्स दृश्यलाई तमासाको रूपमा हेरे। उनीहरूलाई सहयोगको हात बढाएनन्, पानीको घुटको पिलाएनन्, एम्बुलेन्ससम्म बोलाइदिएनन्। 2017 जुन 22 का दिन मध्य प्रदेशको एउटा रेलवे प्लेटफर्ममा जुनैद खानसँगै भारतीय समाजको मानवता पनि मर्यो। अफराजुल र जुनैदका हत्याराहरूले पाएको दण्डहीनताबाट उत्साहित भारतीय रेलवे प्रहरीको जवान चेतन कुमारले सन् 2023मा रेलभित्र मुस्लिम पोसाकमा रहेका मान्छे खोजी खोजी 3 जनाको हत्या गर्यो र सगौरव भिडियो रेकर्ड गर्यो र भन्यो, भारतमा बाँच्न चाहन्छौ भने मोदी र योगीलाई मात्रै भोट दिन सक्छौ। घृणाले जन्माएको हत्याको अर्को भयावह उदाहरण अघिल्लो वर्ष मोहम्मद इसाक नामक भोका मुस्लिम युवकलाई केवल धार्मिक पण्डालको बाहिर राखिएको केरा खाएको कारण दिल्लीको एउटा भिडले बिजुलीको खम्बामा बाँधेर कुटी कुटी मारिदियो। धार्मिक भनिएको कार्यक्रम स्थल अगाडि दिनभरि उनलाई कुट्न भिड जम्मा भइरह्यो। घृणा र हिंसाको मेला लाग्यो, तर 200 मिटर पर रहेको उनको घरमा गएर उनी जिउँदो छँदै खबर गरिदिने कोही भएन। गरिबीले थिचिएर बिहे गर्ने बारे सोच्न समेत नभ्याएका 3 वयस्क दिदीहरू र बाबुसित बस्ने इसाक सानैमा आमा गुमाएर टुहुरा भएका थिए। सबको विकास गर्ने नारा दिएर नरेन्द्र मोदी सत्तामा पुगेको 10 वर्ष बितिसक्दा पनि झ्यालरहित गुफा जस्तो एक कोठे घरमा बस्ने उनीहरूको परिवारले जस्तो काम पाए पनि गर्थे। जुन दिन काम पाइएन त्यो दिन भोकै बस्थे। कामको खोजीमा बिहान अबेरसम्म भोकै भौतारिएका इसाकले केरा देख्दा मन थाम्न सकेनन् र खाए। आखिर त्यही केराको घाँस उनलाई धार्मिक भनिएको कार्यक्रमका लागि जम्मा भएको भिडबाट मृत्युदण्ड दिलाउन काफी भयो। आज भारतभर हिन्दू राष्ट्रको एजेन्डा बोक्ने र जय श्रीरामको नारा लगाउने भिड त्यही हो। दिनभरिको कुटाइले फुलेको अनुहार र रक्ताम्य शरीर लिएर प्राणको भिख मागिरहेका उनलाई कसैले पानी खुवाइदिँदै गरेको भिडियो फुटेजहरू पनि छन्। त्यो हेर्दा मलाई अझै पनि भक्कानो फुट्ला जस्तो हुन्छ। तर त्यहाँ यो निर्दोष प्राणीलाई हात फुकाएर घर जान देऊ भन्ने न कुनै युवा निस्क्यो न बुजुर्ग नै। जबकि दिनभरिमा हजारभन्दा बढी मानिसले उनको सार्वजनिक मृत्युदण्ड हेरेको हुनुपर्छ। अघिल्लो शताब्दीमा जब मानिसहरूको यत्रो ठुलो सङ्ख्या यसरी संवेदनहीन र हिंस्रक बनेको थियो, ती मानिसहरूको सामूहिक प्रयासबाट हिटलरको झन्डै 1 करोड मानिस मार्ने परियोजना सफल भएको थियो। तीमध्ये 60 लाख यहुदी थिए भने बाँकीमा रोमा लगायतका अल्पसङ्ख्यकहरू, कम्युनिस्टका आरोपीहरू र झन्डै 3 लाख अपाङ्गता हुने मानिसहरू थिए। भिडले मोहम्मद इसाकलाई कुटिरहँदा दोषीलाई दण्डित गर्ने कुरा त कसैको कल्पनामै हुने कुरा भएन। बरु उल्टै आफ्नो समुदायको भनेर त्यस्तै जघन्य साम्प्रदायिक अपराधीहरूका पक्षमा खाप पञ्चायत बस्ने र ऊ पक्रिहालेमा उसलाई छुटाउनको लागि प्रहरीलाई धम्की दिने, आगजनी र राजमार्ग बन्द गर्ने अनि तिनका मागहरू सुनवाई हुने अवस्था छ भारतका विभिन्न राज्यहरूमा। जङ्गलमा हुडारहरूले बरु मिलेर अर्को जनावरको शिकार गर्छन्, आफ्नो प्रजातिको रक्षा गर्छन्। तर यहाँ विश्वगुरु बन्दै गरेको भनिएको भारतको राजधानी दिल्लीमा मानिसहरूको एउटा झुन्डले दिनभरि लगाएर अर्को मानिसको विभत्स हत्या गरिरहेको थियो। अफराजुल र जुनैद खानका हत्याराहरूले तुरुन्तै सजाय पाएको भए सम्भवतः इसाकको ज्यान बस्ने थियो। कम्तीमा पनि हिन्दू राष्ट्रको ठेकेदारी दाबी गर्नेहरूले अलकायदा वा इस्लामिक स्टेटले झैँ उनको हत्याको भिडियो बनाएर भाइरल बनाउने दुस्साहस गर्ने थिएनन्। तर नरेन्द्र मोदीको शासनमा यस्ता अपराध गर्ने हरेक हत्याराहरूलाई थाहा छ, सके भिडियो भाइरल भएपछि नायकका रूपमा स्थापित भएर राजनीतिमा तरक्की गरिएला, नत्र पनि दण्डित हुनु नपर्ने कुरा त निश्चित नै छ। जब 2002 को विभत्स गुजरात दङ्गामा सामूहिक बलात्कार र हत्याका दोषी ठहर भएकाहरूलाई बीजेपी सरकारले विशेष व्यवस्था गरेर माफी दिई सजाय अवधि नसकिँदै जेलबाट निकाल्यो र निस्कन साथ उनीहरूको जसरी जय जयकार भयो, त्यसले त सम्भावित साम्प्रदायिक अपराधीहरूको मनोबल झनै उच्च बनाइदिएको छ। 2024 को आम चुनावमा मोदीले ससानो झड्का पाए तापनि र भारतको राजनीतिक प्रतिपक्ष केही सलबलाए पनि उनको तेस्रो कार्यकालमा त्यहाँ हिन्दू राष्ट्रको एजेन्डाले झनै तीव्रता पाएको छ।
आज त्यो देश अल्पसंख्यकहरूका लागि अझ अन्धकारमय हुँदै गएको छ। खास गरी पहलगाम आतंकवादी आक्रमण र पाकिस्तानसँगको छोटो तर तीव्र र अपमानजनक झडपपछि भारतीय राज्यले नै हिंस्रक भिडसँग तालमा ताल मिलाएर अल्पसंख्यकहरूमाथि गैर न्यायिक हिंसा गरिरहेको छ। केही महिना अगाडि 40 जना रोहिङ्ग्या शरणार्थीहरूलाई पानी जहाजबाट समुद्रको बीचमा फ्याँकेपछि भारतीय सुरक्षा बलहरू भारतका मुस्लिम नागरिकहरूलाई समेत कञ्चटमा बन्दुक ताकेर बङ्गलादेशतर्फ धकेल्ने अभियानमा लागेको अब महिनौ बितिसकेको छ। त्यस्तो त्रासदी भोग्नेहरूमध्ये थोरै भाग्यमानीहरू मात्रै भारत फर्केर आफ्नो काली लाग्दो अनुभव सुनाउन सकेका छन्। असमका डिटेन्सन सेन्टरहरू जसले धेरैलाई नाजी जर्मनी कन्सन्ट्रेसन क्याम्प सम्झाउने गर्छन्, लाखौँ मानिसका लागि तिनीहरू यस्तै राज्य आतङ्कको पर्याय बनेको अब वर्षौँ बितिसकेको छ। नाजी जर्मनीसित तुलना हुन थालेपछि अहिले तिनलाई नाम बदलेर ट्रान्जिट क्याम्प भनिन्छ, तर तिनको वास्तविक उद्देश्य उही रहेको छ, सबैभन्दा गरिब मुस्लिमहरूलाई थुनामा राख्ने, तिनलाई अपराधी तुल्याउने र देशबाट खेद्ने। गत वर्षको अन्तिमतिर वीरगन्जमा भएको साम्प्रदायिक झडपपछि देशका सीमावर्ती क्षेत्रहरूको नाडी छामौँ भनेर मैले जनकपुर, वीरगन्ज, तौलिहवा र नेपालगञ्जको भ्रमण गरेको थिएँ। त्यस यात्रामा खास गरी वीरगन्जमा मैले जे देखेँ त्यो यथार्थ आङसिरिङ्ग बनाउने खालको छ। त्यो यात्राबाट फर्केपछि म हप्तौँसम्म गहिरो अवसादमा डुबेको थिएँ। भारतका हिन्दुत्ववादीहरूमध्ये बीजेपीले समेत औपचारिक रूपमा पार्टीभित्र राख्न लाज मान्ने अति उग्रवादीहरूले आम नरसंहारको जुन नाजीवादी भाषा बोल्छन् त्यो अब नेपालको मधेसमा समेत स्वाभाविक भइसकेको छ। बालबालिका र किशोर किशोरीहरूलाई धर्मरक्षाका नाममा जातीय सफायाको विषाक्त विचारधारा सिकाइराखिएको छ। नस्लीय आधारमा मुसलमानहरूसित कुनै कारोबार नगर्ने भनेर मन्दिरमा गएर शपथ लिनेहरूमा त वीरगन्जका धेरै व्यापारीहरू नै थिए। चाडको बहानामा सडकमा भिड निकालेर अर्को समुदाय विरुद्ध गोली मारो सालोको नारा लगाउनु आम अभ्यास बनेको छ। यी सबै कामको नेतृत्व गर्ने र खुलेआम आम नरसंहारको आह्वान गर्ने तथा राजावादीहरूका सबै प्रदर्शनहरूमा नेतृत्वदायी भूमिका खेल्ने हिन्दू सम्राट सेनाले मधेसका धेरै जिल्लाहरूमा ओडा तहसम्म आफ्नो सङ्गठन विस्तार गरिसकेको छ। कुनै बेला दुवै समुदायको साझा उत्सवका रूपमा मनाउने गरिएका दुवै समुदायका पर्वहरूलाई सम्राट सेना जस्ता हिंस्रक मिलिसियाहरूले साम्प्रदायिक दङ्गा र हिंसाका धरापमा बदलिरहेका छन्। सीमापारबाट आएका मुठीभर बेरोजगार किशोर र युवाहरूको झुन्डले लाखौँ बस्ने सिङ्गो सहरलाई दङ्गा र हिंसाको आगोमा झुल्साउन सक्ने र निमेषभरमा सयौंको ज्यान लिन र अरबौंको सम्पत्ति नष्ट गर्ने अवस्था बन्दै गएको छ। हिन्दू राष्ट्रको एजेन्डामा मौन स्वीकृति जनाए जस्तो देखिने र मेरो आकलनमा राजनीतिक अभिष्ट पुरा हुने देखेमा त्यो एजेन्डा बोक्न कुनै परहेज नभएका रवि लामिछाने र बालेन शाहहरूको कल्पनाको हिन्दू राष्ट्र कस्तो छ भन्ने पनि मलाई थाहा छैन। तर जसको कल्पनामा जे भए पनि अब नेपालमा आइहाल्यो भने त्यही वीरगन्जको भारतबाट आयातित वा थोपरिएको नरसंहारकारी नारा र व्यवहारले लैस हिन्दू राष्ट्र नै त्यहाँबाट पहाडतिर उकालो लाग्ने हो। यसै पनि दक्षिणका त सबैजसो सहर र गाउँहरूमा समेत वीरगन्जको जस्तो विषाक्त साम्प्रदायिक राजनीति फैलाउन आरएसएस अहिले नै सफल भइसकेको छ। अल्पसंख्यकहरू रात दिन आतंकित रहने त्यो भावी हिन्दू राष्ट्र नेपालमा के बहुसंख्यक हिन्दूहरूको गरिमा र स्वाभिमान रविन्द्र मिश्र र दुर्गा प्रसाईहरूले दावी गरे चाहिँ बढ्नेछ त? भारतीय राज्य आज अल्पसंख्यक मुसलमान र इसाईहरूलाई व्यवहार त दोस्रो दर्जाको नागरिक बनाउन सफल भइसकेको छ। तर आज भारतको झन्डै 80% हिस्सा ओगट्ने हिन्दू समुदाय सन् 2014 अघिभन्दा झन बढी असुरक्षित र विचलित महसुस गरिरहेको छ। हिन्दू युवाहरू उबेलाभन्दा झनै उद्विग्न, उत्तेजित र छटपटीग्रस्त छन्। राज्य जति नालायक बन्दैछ, बेरोजगारी जति बढ्दैछ, अल्पसंख्यकहरू विरुद्धको उनीहरूको रोष पनि उत्ति नै बढ्दैछ। किनकि समाजको सबै खराबीका लागि अल्पसंख्यकहरू जिम्मेवार छन् भन्नेमा त्यहाँको सत्ताको भीमकाय प्रोपागान्डा मेसिनले उनीहरूलाई विश्वस्त तुल्याएको छ। कतिसम्म भने लाजघिन पचाइसकेको गोदी मिडियाका स्टारहरूले बाढी आउन साथ मुसलमानहरूले फ्लड जिहाद गरे भनेर चिच्याउने र टेलिभिजन हेर्नेहरूले त्यसलाई पत्याउने अवस्था छ। मानिसलाई चेतना र संवेदना रहित रोबोट बनाउने यो प्रक्रिया अन्तत कहाँ पुग्छ भनेर बुझ्न सन् 1970को दशक यताको पाकिस्तानलाई हेरे पुग्छ। बहुसंख्यक मुस्लिमहरू र विभेदकारी सत्ताको निरन्तर दानवीकरण र लखेटाइमा पर्दा पर्दा त्यहाँ आज 3% हाराहारी मात्रै अल्पसंख्यकहरू हिन्दू, इसाई र अहमदिया बाँकी छन्। तर अझ पनि पाकिस्तानको 97% जनसङ्ख्या उनीहरूसित त्रस्त र क्रुद्ध नै छ।
मौका पाउन साथ ब्लास्फेमी वा धर्मनिन्दाको आरोपमा उनीहरूको हत्या गर्न मुस्लिम समुदायको भिड तमतयार छ। ब्लास्फेमी कानुनमा सुधारको मुद्दा उठाएकै कारण त्यहाँ पन्जाबका तत्कालीन गभर्नर सलमान तसीरको हत्या भएको छ र लाखौं पाकिस्तानीहरूले उनका हत्यारालाई नायकको सम्मान दिएका छन्। मुल्लाहरूले तसीरलाई आफ्नै हातले मार्न नपाएको दुख मनाउ गर्दै टेलिभिजनमा गएर भनेका छन्, काश उसका खुन मेरे हातमै होता। 2081 को चितवन कचहरीका लागि नेपाल आएका पाकिस्तानी परमाणु वैज्ञानिक तथा सामाजिक अभियन्ता परवेज हुडबोयले बारम्बार भनेका थिए, कुनै बेला राजनीतिक एजेन्डाको लागि अल्पसंख्यकहरू विरुद्ध रगतको भोको बनाइएका त्यहाँका मानिसहरू कालान्तरमा आफू आफूबीच लड्ने अवस्थामा पुगेका छन्। पाकिस्तान फर्केपछि उनले एउटा भावविभोर बनाउने इमेलमा मलाई लेखेका थिए, यहाँ चलिरहेको भीषण सिया सुन्नी हिंसामा सयौंको मृत्यु भइसकेको छ। म कामना गर्छु तिम्रो देशले कहिल्यै यस्तो दुर्भाग्य भोग्नु नपरोस्। राज्यले दण्डहीनतापूर्वक अल्पसंख्यकमाथि संस्थागत हिंसा गर्न थाले पछाडि त्यस्तो हिंसाको लप्काले बहुसंख्यक समुदायका मानिसहरूलाई पनि छाड्दैन भन्ने उदाहरणहरू अब भारतमै देखिन थालेका छन्। 2023 फेब्रुअरी 13 का दिन उत्तर प्रदेशको कानपुर देहातमा बुलडोजर सहितको सरकारी टोलीले प्रमिला र नेहा दीक्षित नामक आमा छोरी भित्रै रहेको बेला उनीहरूको झुपडीमा आगो लगाइदिएर त्यसपछि डोजर चलाएको भिडियो आज पनि युट्युबमा हेर्न पाइन्छ। पछि गएर उनीहरूका आधाभन्दा बढी खरानी भइसकेका शरीरहरू मात्रै फेला परेका थिए। मुस्लिम समुदायका घरहरूमा डोजर चलाउँदाको दण्डहीनतामा अभ्यस्त त्यस्तो बुलडोजर टोलीले कति यान्त्रिक रूपमा त्यो काम गर्न थालेको थियो भने क्यामेराहरूकै अगाडि झोपडी जल्न थालेपछि भित्र रहेका आमा छोरीलाई तानेर बाहिर ल्याउनुको सट्टा पछाडिबाट डोजर चलाइदिएको थियो। उसलाई मिचिएको भनिएको विवादित जमिन खाली गर्नसित मतलब थियो। त्यस क्रममा कतिजनाको कति विभत्स मृत्यु हत्या हुँदै थियो भन्ने कुराको कुनै मतलब थिएन। भलै यसपालि हिन्दू समुदायका पीडितहरू भएका कारणले उक्त प्रकरणमा संलग्न हुनेहरूमाथि छानबिन र कारबाही भयो। नेपालमा अझै पनि धेरै मानिसहरूलाई के भ्रम छ भने हिन्दू धर्म सहिष्णु र बहुलतापूर्ण भएकैले हामी कहाँ आउने हिन्दू राष्ट्र साउदी अरबको वहाबी शासन, सरिया कानुनका आधारमा इस्लामिक स्टेटले विगतमा अभ्यास गरेको शासन वा तालिबानले अहिले पनि अफगानिस्तानमा गरिरहेको शासनभन्दा फरक र उदार हुनेछ। यदि त्यसो हुँदो हो त कुनै अपराधै नगरी मुसलमान भएकै कारण मात्र आजको भारतमा जुनैद खान, अफराजुल खान र मोहम्मद इसाक जस्ता गनेर नसकिने मानिसहरू किन भिडबाट मारिँदा हुन्? राज्यले किन उनीहरूका हत्याराहरूलाई दण्डहीनता सुनिश्चित गर्दो? गाईको रक्षा गर्ने नाममा किन धमाधम मानिसहरू मारिँदा हुन्? त्यो तर्क अनुसार आफूलाई बौद्ध राष्ट्र दाबी गर्ने बर्मा जस्ता देशहरू त सहिष्णुता र अहिंसाका प्रतिमूर्ति हुनुपर्ने हो। तर बर्माबाट जसरी बौद्ध राष्ट्रका नाममा जातीय सफाया गरेर सिङ्गो रोहिङ्ग्या जनसङ्ख्यालाई त्यसबाट लखेटियो, त्यो व्यवहार गौतम बुद्धको होइन, हिटलरको शिक्षाबाट बढी निर्देशित थियो। त्यसैले समस्या इस्लाम वा हिन्दू वा बौद्ध वा इसाई धर्ममा छैन। समस्या तिनको नाममा हुने राजनीति, शक्ति सङ्घर्ष र हिंसामा छ। समस्या तिनको बहानामा स्थापित हुने तिमी वा तिम्रो धर्म सानो, म वा मेरो धर्म ठुलो भनेर गरिने मानिसहरूको स्तरीकरण वा स्ट्राटिफिकेसनमा छ। कुनै पनि भूगोलका लागि मानिस मानिस समान छैनन्, कोहीभन्दा कोही बढी वैध वा अवैध छ भन्ने मान्यताले समाजमा जब स्वीकार्यता पाउँछ त्यसले व्यक्तिको हिंसा र जघन्य अपराधतिरको ओह्रालो यात्रा सुरु गर्छ। सन् 1920 र 30 को दशकको जर्मनीमा नाजीहरूले सुरुमा जर्मनीको सारा बर्बादीको कारण यहुदीहरू हुन् भनेर मानिसहरूलाई विश्वास दिलाए। मानिसहरू आफ्नो हातले यहुदीहरूलाई मार्न निस्कनु अघि अरूले गर्ने उनीहरूको हत्यालाई सामान्य मान्न अभ्यस्त भए। बिस्तारै सर्वसाधारणले आफै त्यस्ता हत्या गर्न थाले। जब जर्मन मास्टर रेसलाई संसार जिताउने नाजी अभियानले गरिरहेको उनीहरूको ब्रेनवास पुरा भयो, उनीहरू आफ्नै समुदाय र छिमेकका अपाङ्गता हुने बालबालिकालाई समेत जम्मा पारेर हत्या गर्न तयार मानसिकतामा पुगिसकेका थिए। ती डाक्टर र स्वास्थ्यकर्मीहरू जो हिटलरको उदय हुनु अघिको सभ्य जर्मनीमा डिग्री लिएर चिकित्साको अभ्यास सुरु गरेका थिए, उनीहरूले नै झन्डै 3 लाख अपाङ्गता हुने मानिसहरूको सामूहिक हत्या गरे। चितवन कचहरी 2081 कै लागि नेपाल आएका भारतका अभियन्ता हर्ष मन्दरले जर्मनीमा नाजीवादको उदयको गहिरो अध्ययन गरेर केही वर्ष उतै बिताएका थिए। यहाँ छँदा उनले हामीलाई बारम्बार भनेका थिए, नाजी जर्मनीको सबैभन्दा ठुलो त्रासदी हिटलर होइन, नाजी दर्शनमा विश्वास गरेर उसको नरसंहारकारी परियोजनामा संलग्न हुन स्वीकार गर्ने लाखौं जर्मनहरू हुन्। अनि मसितको एउटा लामो अन्तर्वार्तामा उनले गनाएका छन् कि कसरी नाजीवादतिर जर्मन समाजले गरेको यात्राका लगभग सबैजसो कदमहरू आजको भारतीय समाजले हुबहु दोहोर्याउँदैछ। जुनसुकै रूपमा आए पनि भविष्यको हिन्दू राष्ट्र नेपालको निर्माणमा हजारौं नेपाली शम्भुलाल रेगरहरूको प्रमुख भूमिका हुनेछ। वीरगन्ज लगायत देशका धेरै ठाउँहरूमा अहिले उनीहरूलाई उत्पादन गर्ने काम युद्धस्तरमा चलिरहेको छ। बालबालिकाहरू ए फर एप्पल सुन्नुभन्दा अगाडि गोली मारो सालोको सुन्न अभ्यस्त हुँदैछन्। भारतमा चाहिँ देशको राजनीतिक कित्ता र नागरिक समाज बेलैमाथि रेगरहरूलाई खलनायकका रूपमा चिन्न र चिनाउन असफल भयो र उनीहरू नायकमा दरिए भने नेपाल पनि भारत जस्तै लाखौं शम्भुलाल रेगरहरूको देश बन्नेछ। रेगरले गैँची उठाएर ताकेपछि अचानक आसन्न आक्रमणको भेउ पाएका अफराजुन खानले एकाध सेकेन्डमा यति एक वाक्य बोल्न भ्याएको भिडियोमा सुनिन्छ, अरे बाबु ये तो बोलो मैंने किया क्या है। त्यो प्रश्नको उत्तर रेगरले त्यो भिडियोमा दिँदैनन्। तर हिन्दुत्व विचारधाराका अग्रणी धरोहर भिडी सावरकरले झन्डै 7.5 दशक अगाडि नै त्यसको जवाफ दिएर गइसकेका छन्। उनले भनेका थिए, जसरी जर्मनीले आफ्नो यहुदी समस्या होलोकास्टका बेला 60 लाख यहुदीहरूको हत्या गरेर हल गर्यो, भारतले पनि आफ्नो मुस्लिम समस्या त्यसै गरी हल गर्नुपर्छ। नाजी जर्मनीको जर्मन आर्य राष्ट्रमा होस्, भारतको हिन्दू राष्ट्रमा होस् वा नेपालको प्रस्तावित हिन्दू राष्ट्रमा, नस्लीय वा धार्मिक विभाजन र सर्वोच्चतावादमा आधारित राजनीतिको अन्तिम गन्तव्य त्यही हो। त्यसलाई स्वीकार्ने वा नकार्ने भन्ने छनौट आज बालिग मतदाता नागरिकका रूपमा तपाईँ हाम्रा सामु छ। मलाई विश्वास छ यो विषयको पुरै गम्भीरता बुझेर त्यसै अनुसार यहाँहरूले फागुन 21 गतेको आम निर्वाचनमा मतदान गर्नुहुनेछ। धन्यवाद, नमस्ते।